ओके साथीहरू, के तपाईहरु पनि आफ्नो फ्री फायर अकाउन्टमा एकदमै फ्रीमा फ्री फायरको डायमन्ड लिन चाहनुहुन्छ र गेममा आउने न्यू न्यू इभेन्टहरू निकाल्न चाहनुहुन्छ भने आजको यस भिडियो तपाईहरु लागि नै हो। किनभने आज म तपाईहरुको लागि एउटा यस्तो एप्लिकेसन लिएर आइसकेको छु जहाँबाट तपाईहरुले सिम्पली डेली चेक इन गरेर, लकी व्हील स्पिन गरेर, लकी चेस बक्स ओपन गरेर र थुप्रै इजी इजी गेम्सहरू खेलेर जो छ तपाईहरुले कोइन कलेक्ट गरेर डायमन्ड लिन सक्नुहुन्छ। सो आजको भिडियोलाई फुल वाच गर्नुहोला किनभने आजको यस भिडियो निकै नै इन्ट्रेस्टिङ हुनेवाला छ। सो भिडियोमा नि हुनुहुन्छ भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। सो भिडियोमा अघि बढ्नुभन्दा अगाडि म तपाईहरुलाई जो छ यदि तपाईहरु आफ्नो फ्री फायर अकाउन्टमा डायमन्ड पर्चेस गर्न चाहनुहुन्छ भने हाम्रो टपअप घरलाई सम्झिनुहोला। त्यहाँबाट तपाईहरुले एकदमै सस्तो मूल्यमा फास्टेस्ट ट्रस्टेड वेमा डायमन्ड टपअप गर्न सक्नुहुन्छ। सो अब आजको भिडियोलाई चाहिँ मैले तीन भागमा बाँडेको छु। पहिलो भागमा म तपाईहरुलाई अकाउन्ट कसरी क्रिएट गर्ने भन्ने छु। दोस्रो भागमा मैले तपाईहरुलाई कसरी अनलिमिटेड कोइन अर्निङ गर्ने भन्ने छु भन्ने हामीहरूको लास्ट पोइन्टमा म तपाईहरुलाई जो छ कसरी हामीले अर्न गरेका कोइनहरूलाई रिडिम गरेर फ्री फायर डायमन्ड लिने भनेर भन्ने छु। त्यसैले भिडियो निकै इन्ट्रेस्टिङ हुनेवाला छ, विदाउट स्किप गरेर हेर्नुहोला। सो अब कुनै पनि नढिला गरी एप्लिकेसनतर्फ अगाडि बढौँ है त।
सो साथीहरू, हाम्रो जो छ फ्री फायर डायमन्ड अर्निङ एप्लिकेसनको नाम चाहिँ लकी अप प्राइस मास्टर रहेको छ। यो एप्लिकेसनको लिङ्क म डिस्क्रिप्सन बक्समा राखिदिन्छु र कमेन्ट बक्समा नि राखिदिन्छु। अघि नै चाहिँ मेरो नेट गएको हुनाले जो छ अघि नै त्यस्तो आइरहेको थियो। सो अहिले फाइनली मैले मेरो नेट चाहिँ रिस्टोर भइसकेको छ। सो यहाँ चाहिँ welcome back reward भनेर मलाई 20 क्यास कोइन दिइराखेको छ। सो मैले चाहिँ अहिले क्लेममा जो छ क्लिक गर्दैन किनभने मलाई एउटा एड हेर्नुपर्ने हुन्छ। सो यहाँ मेरो अकाउन्टमा जो छ 2257 कोइन रहेको छ। सो म तपाईँलाई जो छ अकाउन्ट कसरी क्रिएट गर्ने भनेर भन्ने छु। सो यो एप्लिकेसन तपाईँहरूले इन्स्टल गर्दा बित्तिकै यहाँ माथि आफ्नो प्रोफाइलमा क्लिक गर्नुहोला। सो अहिले मैले अकाउन्ट क्रिएट गरिसकेको छु हुनाले त्यसैले यहाँ रोशन देखाइरहेको होला। यदि तपाईँहरू जो छ अकाउन्ट क्रिएट गर्नुभएको हुँदैन भने यहाँ साइन it with Gmail भन्ने एउटा अप्सन आउँछ। त्यहाँबाट तपाईँहरूले आफ्नो जिमेल अकाउन्टले सजिलै जो छ अकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ र साथै तपाईँहरूले जो छ लकी स्पिन जो छ स्पिन गरेर तपाईँहरूले जो छ आफ्नो अकाउन्टलाई एक्टिभेट गर्न सक्नुहुनेछ। सो अब म भन्छु एप्लिकेसनमा तपाईँहरूले कसरी अनलिमिटेड कोइन अर्निङ गर्ने भनेर। सो हाम्रो पहिलो कोइन अर्निङ गर्ने छ साथीहरू आइडल मर्ज जू भनेर जो छ एउटा गेम रहेको छ। सो हामीले यो गेम खेलेर नै जो छ यसरी तपाईँहरूले यहाँ बक्समा क्लिक गरेर यो माथि सिमिलर सिमिलर जो छ क्याटलाई यसरी जोइन गर्नुभयो भने तपाईँलाई कोइन मिल्नेछ। सो मलाई चाहिँ यसलाई 100 कोइन मिलिसकेको छ। सो यसको वर्थ चाहिँ $0.008 रहेको छ। मैले यसलाई इन्टु 2 गराएर नै हेर्न सक्छु। सो मैले चाहिँ अहिले इन्टु 2 गराउँदैन, तपाईँहरू चाहिँ कोइन अर्निङ गर्दाखेरि इन्टु 2 गराइहाल्नु होला किनभने तपाईँहरूले जो छ छिटो नै विड्रो लगाउन सक्नुहुन्छ। यसरी 1 1लाई जोड्नु पर्ने हुनेछ र यसरी 2 2 जोडेर न्यू लेभल अपग्रेड हुँदा बित्तिकै तपाईँहरूलाई कोइन मिल्नेछ। सो छैन त साथीहरू एकदमै सजिलो कोइन अर्निङ गर्नलाई। सो म अरू चाहिँ गरेर देखाउँदैन, तपाईँहरू आफै जस्तो ट्राई गर्नुहोला। सो साथै यहाँ चाहिँ एचिभमेन्ट भनेर रहेको हुन्छ, यहाँबाट नै तपाईँहरूले कोइन अर्निङ गर्न सक्नुहुन्छ। जस्तै तपाईँहरूले पेटलाई एकचोटि अपग्रेड गर्नुभयो भने तपाईँलाई 15 कोइन मिल्नेछ, 15 क्यास कोइन मिल्नेछ। सो त्यो क्लेम गर्नलाई तपाईँहरूले एउटा एड हेर्नुपर्छ, त्यो तपाईँहरूले क्लेम गर्नुहोला, तपाईँलाई छिटो फ्री फायर डायमन्ड मिल्नेछ। त्यसै गरी मर्ज पेट 10 टाइम, त्यसै गरी 10 टाइम मर्ज गर्नुभयो भने फेरि अर्को 10 कोइन र लकी ड्रलाई चाहिँ 15 टाइम जस्तो स्पिन गर्नुभयो भने तपाईँलाई जस्तो 15 कोइन मिल्नेछ। साथै यता थुप्रै एचिभमेन्टहरू छ, जस्तै लेभल 5, लेभल 10, लेभल 15 गरेर यहाँ थुप्रै एचिभमेन्टहरू छ। सो यो एचिभमेन्ट कम्प्लिट गरेर नि तपाईँहरूले कोइन अर्निङ गर्न सक्नुहुन्छ। अहिले मेरो चाहिँ लेभल 3 छ। सो यहाँबाट तपाईँहरूले कसरी कोइन अर्निङ गर्ने बुझिहाल्नु भयो होला। सो मैले चाहिँ यहाँ एक्जिट गेममा क्लिक गरिदिन्छु। त्यसै गरी हाम्रो अर्को अर्निङ गर्ने तरिका छ फिसिङ मास्टर। साथीहरू यहाँ फिसिङ मास्टरमा तपाईँहरूले के गर्नु पर्दैन, यसरी यो बक्सतिर जो छ तपाईँले यसरी ट्याप ट्याप गर्नुपर्ने हुन्छ। सो यहाँ बक्सतिर यो पानीमा तपाईँहरूले ट्याप ट्याप गर्नुभयो भने यो बक्स चाहिँ माथि गएको जस्तो देखिन्छ। सो यो बक्स चाहिँ फुल्ली माथि गयो भने हामीलाई जो छ कोइन मिल्नेछ। सो यहाँ चाहिँ ब्रेक भन्ने आएको, सो म कन्फर्ममा क्लिक चाहिँ गरेर मैले यसरी माथि ट्याप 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 गरेर जो छ मलाई कोइन मिल्नेछ। सो अब मेरो माथि आउन आँटि नै सकेछ। तपाईँहरू पनि यसरी जो छ ट्याप ट्याप गर्नुहोला र यो बक्स माथि आएपछि तपाईँहरूलाई कोइन मिल्छ। सो मेरो बक्स चाहिँ अलमोस्ट माथि आइसकेको छ। सो यहाँ ओपन भन्ने छ, ओपन गर्नलाई पनि मलाई एउटा सानो एड हेर्नुपर्ने हुनेछ। जम्मा 10-11 सेकेन्डको खालि तपाईँहरूलाई एड हेर्नुपर्छ। तपाईँहरूलाई लामो लेन्थ एडहरू यो एप्लिकेसनले देखाउँदैन।
सो हेरौँ साथीहरू मलाई कति कोइन मिल्छ। सो मलाई चाहिँ 50 कोइन मिलिसकेको छ। यसको वर्थ चाहिँ $0.004 रहनेछ। सो यसै गरेर तपाईँहरू यसरी क्लिक गर्नुहोला। यदि तपाईँलाई क्लिक गर्न मन लाग्छ छैन भने यता प्रोब भनेर पनि एउटा देखाउला। यो प्रोबमा क्लिक गरेर तपाईँहरू एउटा एड हेरेर पनि जो छ डाइरेक्टली फिसिङ बक्स माथि आइजान्छ। तपाईँले त्यसरी नै कोइन अर्निङ गर्न सक्नुहुन्छ, ट्याप ट्याप गर्न झ्याउ लाग्छ भने। सो फेरि पनि म एक्जिट गेममा क्लिक गरिदिन्छु। त्यसै गरी अर्को रिमेम्बर it भन्ने अर्को गेम पनि रहेको छ। सो यसमा चाहिँ तपाईँलाई रिमेम्बर गर्नुपर्ने हुनेछ। जस्तै यहाँ दुईवटा यता छन्, दुईवटा यता छन्, दुईवटा यता छन्। तपाईँले जस्तो सिमिलर सिमिलरलाई यसरी ओपन गर्नुपर्ने हुनेछ। फेरि अर्को र अर्को यता, सो अर्को दुईवटा सिमिलर फेरि ओपन भयो र फेरि पनि यसरी सिमिलर सिमिलर ओपन भएर तपाईँहरूले जो छ कोइन अर्निङ गर्न सक्नुहुन्छ। सो यहाँ हेर्न सक्नुहुन्छ मलाई जो छ 50 कोइन मिलिसकेको छ। अझै म इन्टु 2 पनि यसलाई गर्न सक्छु। सो भने म चाहिँ अहिले इन्टु 2 गर्दैन, म चाहिँ डाइरेक्टली कन्टिन्यूमा क्लिक गरिदिन्छु। सो यस्तै गरेर तपाईँहरू यो मेमोराइजेसन गेम खेल्नुहोला, तपाईँहरूको टाइम पास पनि राम्रै हुन्छ। तपाईँहरू बोर भएको बेला यस्तो यस्तो गेम खेल्दा तपाईँहरूको टाइम पास पनि भइहाल्नेछ र एकातिर तपाईँहरूले कोइन पनि अर्निङ गरिराख्नु भएको हुनुहुनेछ, जसबाट तपाईँहरूले जो छ बेनिफिट लिन सक्नुहुन्छ। सो म चाहिँ एक्जिट गेममा क्लिक गरिदिन्छु। त्यसै गरी साथीहरू यो तिनवटा गेम देखिसक्नुभयो होला। त्यसै गरी जिक्सो पजल, टी ब्लक र कलर जिक्सो भनेर यता थुप्रै गेमहरू छ। सो सबै गेमहरू मैले भन्न लागेँ भने भिडियो एकदमै लामो हुनेछ। सो म तपाईँलाई एकदमै छोटकरीमा सबै गेमको बारेमा बताइदिन्छु। सो जिक्सो पजलमा चाहिँ तपाईँलाई जो छ लेभल कम्प्लिट गरे अनुसार कोइन मिल्नेछ। जस्तै 2 लेभल पास गर्नु भने 20 कोइन गरे, यस्तै तपाईँहरूले लेभल अप गरेर कोइन मिल्नेछ। त्यसै गरी टी ब्लकको सिस्टम पनि यही हो, तपाईँहरूले जो छ पोइन्ट रिच गरेर जो छ कोइन अर्निङ गर्न सक्नुहुन्छ। जस्तै 20 पोइन्ट रिचमा 15 कोइन मिल्नेछ, जस्तै 80 पोइन्ट रिचमा 15 कोइन, फेरि अर्को 15 कोइन मिल्नेछ। यसै गरी तपाईँहरूले जो छ एक दिनमा 270 कोइनसम्म पुर्याउन सक्नुहुन्छ। सो यो चाहिँ डेली रिफ्रेस भइरहेको छ। त्यसै गरी अर्को कलर आर्ट जिक्सो भनेर देखाएको छ। सो योलाई चाहिँ हामीले बाहिरदेखि फेरि प्ले स्टोरदेखि जो छ इन्स्टल गर्नुपर्छ यो एप्लिकेसनलाई। जस्तै अगाडि हामीले देख्दाखेरि अरू एप्लिकेसनमा इन्स्टल गर्नु पर्थेन भने यसमा चाहिँ इन्स्टल गर्नुपर्छ। जस्तै तपाईँहरूले यहाँ ओकेमा क्लिक गर्नुभयो भने तपाईँहरूले जो छ प्ले स्टोरमा डाइरेक्टली रिडाइरेक्ट भइहाल्नुहुन्छ। जस्तै मैले ओकेमा क्लिक गरेँ, एउटा वेबसाइट मार्फत मलाई जो छ डाइरेक्टली प्ले स्टोरमा जो छ रिफर गरिहाल्नेछ। सो यहाँ जिक्सो आर्ट भने चाहिँ यसरी तपाईँहरूले डाउनलोडमा क्लिक गर्नुभयो भने तपाईँहरूले यसरी जो छ प्ले स्टोरमा जो छ रिडाइरेक्ट भइहाल्नुहुन्छ। यहाँदेखि तपाईँहरूले इन्स्टल गरेर जो छ कोइन अर्निङ गर्न सक्नुहुन्छ। सो म सिम्पली ब्याकमा क्लिक गरिदिन्छु। त्यस्तै इन्स्टल गरेर तपाईँहरूले जो छ जुन जिमेल अकाउन्टले यो लकी एप एप्लिकेसनमा डाउनलोड गर्नुभएको छ त्यही जिमेल अकाउन्टले यही वाला एप्लिकेसनमा तपाईँहरूले जो छ साइन इन गर्नुभयो भने तपाईँलाई कोइन मिल्नेछ। जस्तै अझै जिमेल अकाउन्टले साइन इन गरेर तपाईँहरूले 6 चोटि स्पिन the wheel spin गर्नुभयो भने तपाईँलाई 500 कोइन जो छ एकैचोटिमा मिलिहाल्नेछ। त्यसै गरी तपाईँहरूले त्यो एप्लिकेसनमा 2000 कोइन कलेक्ट गर्न सक्नुभयो भने तपाईँलाई 2000 यसमा क्यास कोइन मिल्नेछ। सो तपाईँहरूले 2000 कोइन कलेक्ट गर्न खासै समय लाग्दैन। तपाईँहरूले जो छ विथिन जो छ 1 आवर भित्रमा 2000 कोइन कलेक्ट गरिहाल्नुहुन्छ। सो खासै गाह्रो छैन, तपाईँहरूले ट्राई गर्नुहोला यो। त्यसै गरी यता हेक्जा सर्ट भन्ने पनि छ। सो यो गेम पनि निकै इजी छ। यसमा पनि सेम सिस्टम हो, जिमेल ओकेमा क्लिक गरेर इन्स्टल गर्ने, सेम जिमेल अकाउन्टले साइन इन गरेर 6वटा स्पिन will गरेर 300 कोइन मिल्छ र साथै यहाँ पोइन्ट्सहरू कम्प्लिट गर्नु भने तपाईँले म्याक्सिमम् 1 लाखसम्म कोइन अर्निङ गर्न सक्नुहुन्छ साथीहरू, जसको वर्थ चाहिँ $8 हुनेछ। $8को भ्यालु तपाईँलाई थाहै होला। जस्तै हाम्रो $1को फ्री फायर डायमन्डको भ्यालु 115 डायमन्ड छ भने त्यसै $8को 115 इन्टु 8 गरेर लगभग 1000 डायमन्डको आसपास मिल्नेछ तपाईँहरूले एउटै यो जो छ कलेक्ट गर्न सक्नुभयो भने। सो फ्री फायरमा डायमन्ड लिन साथीहरू तपाईँसँग पेपलै अकाउन्ट हुनुपर्छ भन्ने छैन। तपाईँहरूलाई जो छ म अहिले सर्टकट तरिका सिकाउनेछु जसबाट तपाईँहरूले डायमन्ड टपअप गर्न सक्नुहुन्छ। सो त्यसै गरी एउटा एक्टिभिटी भन्ने पनि रहेछ। एक्टिभिटीमा तपाईँले क्लिक गर्नुभयो भने हेर्न सक्नुहुन्छ साथीहरू तपाईँलाई डेली चेक इनबाट मात्र 100-100 कोइन मिल्नेछ र सातौँ दिनमा चाहिँ 200 कोइन मिल्नेछ। यसरी जस्तो चेक इन नाउमा क्लिक गर्नुभयो भने मलाई 100 कोइन मिलिसकेको छ साथीहरू। यो एप्लिकेसनको खास कुरा चाहिँ यही हो, तपाईँलाई डेली चेक इनमा चाहिँ एकदमै धेरै कोइन दिनेछ। यसै गरी तपाईँलाई जस्तो डेली चेक इनबाट 100-100 कोइन भनेको 100 कोइन भनेको धेरै हो, जस्तो $0.08 हो 100 कोइन भनेको। त्यसै गरी लकी स्पिन पनि यता रहेको छ। सो लकी स्पिनबाट पनि तपाईँहरूले कोइन अर्निङ गर्न सक्नुहुन्छ। 7 coin, 8 coin, 10 coin, 15 coin, 50 coin गरी तपाईँहरूले डेली 20 चोटि स्पिन गरेर जो छ कोइन अर्निङ गर्न सक्नुहुन्छ, जुन कि एकदमै राम्रो तरिका हो। सो साथीहरू तपाईँले जो छ यो एप्लिकेसनमा अकाउन्ट एक्टिभेट गर्नु छ भने तपाईँले 6 चोटि जो छ स्पिन एन्ड व्हिल पनि स्पिन गरेको हुनुपर्ने हुनेछ। अनि मैले एक्टिभेट नाउमा क्लिक गर्ने अप्सन आउँछ। सो 6 वटी स्पिन एन्ड will तपाईँहरूले गरिहाल्नु होला, किनभने तपाईँहरूलाई आखिरमा कोइनै मिलिराखेको छ। त्यसै गरी अर्को यहाँ मिस्ट्री बक्स भन्ने पनि रहेछ। यो मिस्ट्री बक्सबाट पनि हामीले एकदमै राम्रो कोइन अर्निङ गर्न सक्छौँ। जस्तै तपाईँहरूले यहाँ मिस्ट्री बक्समा ओपन नाउमा क्लिक गर्नुभयो भने एउटा एड आउनेछ, त्यो एड तपाईँहरूलाई कट गरेर जो छ तपाईँहरूलाई कोइन मिल्नेछ। सो साथीहरू, मलाई जो छ 10 कोइन मिलिसकेको छ जम्मा। सो यसै गरेर तपाईँहरूले जो छ यहाँदेखि कोइन अर्निङ गर्न सक्नुहुन्छ एकदमै सजिलो तरिकाले। सो त्यसै गरी एक्टिभिटी भनेर चाहिँ एक्टिभिटी तपाईँहरूले हेर्न सक्नुहुन्छ, डेली महिनामा कति धेरैजनाले जो छ कोइन अर्निङ गरिरहेका छ। जस्तै यो एप्लिकेसनमा जो छ 2000देखि 3000 कोइन जो छ एभरेजमा सबैले जो छ कोइन अर्न गरिरहेका नै छन्। त्यसै गरी एक्सचेन्जमा जानुभयो भने तपाईँले यहाँदेखि हाम्रो विड्रो सेक्सन आउनेछ। विड्रो सेक्सनमा तपाईँहरूले 20,000 कोइनको तपाईँलाई 1.2 USD पेपलमा मिल्नेछ। सो पेपल हामीलाई चाहिएन किनभने धेरैजनासँग पेपल अकाउन्ट छैन। सो यस्तै तपाईँले स्क्रोल गर्दै जानुभयो भने यहाँ हाम्रो आइएमई पे आउनेछ। आइएमई पेको लागि चाहिँ तपाईँले 2000 कोइन कलेक्ट गर्नुभयो भने तपाईँलाई 100 रुपिसको जो छ आइएमई पे मिल्नेछ। त्यसै गरी 30,000 कोइन तपाईँले पुर्याउनु भयो भने 180 रुपिस मिल्नेछ। त्यसै गरी तपाईँले 50,000 कोइनमा 300 रुपियाँ र 80,000 कोइन पुर्याउनु भयो भने तपाईँलाई 500 रुपिससम्म म्याक्सिमम् विथड्र अमाउन्ट मिल्नेछ। सो त्यसै गरी तपाईँलाई एटिएममा जो छ पेमेन्ट लिन मन लाग्छ भने एटिएममा लिनुहोला, तर म रिकमेन्ड गर्छु तपाईँहरू आइएमई पेबाट नै लिनुहोला। सो अब म तपाईँलाई भनेछु तपाईँहरूले कसरी जो छ फ्री फायर डायमन्ड लिने भनेर। सो यहाँ त आइएमई पे छ, यहाँ फ्री फायर डायमन्डको अप्सन त छैन कतै पनि। सो यहाँदेखि तपाईँहरूले आफ्नो आइएमई पेमा विड्र लिनुहोला। सो आइएमई पेमा विड्र लिइसकेपछि तपाईँहरूले जो छ हामीलाई हाम्रो टपअप घरमा म्यासेज गर्नुहोला। त्यहाँदेखि तपाईँहरूलाई एकदमै सस्तो रेटमा हामीले तपाईँहरूको फ्री फायर अकाउन्टमा डायमन्ड टपअप गरिदिनेछौँ। सो आशा गर्दछु तपाईँहरूले सबै बुझिहाल्नुहोला र भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएको छ भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। सो अन्तिममा अझै दुईवटा तरिका छन्, अझै भिडियो इन्ड भएको छैन। जस्तै अर्को तरिका साथीहरू सप भन्ने छ। सपमा तपाईँले यसरी यो एड भनेको यो ब्ल्याकमा क्लिक गर्नुभयो भने तपाईँलाई एउटा एड आउनेछ। एउटा एड हेरे बापत तपाईँहरूलाई जो छ 8 कोइन मिल्नेछ। यस्तै गरेर तपाईँहरूले डेली महिनामा 16 एड हेर्न सक्नुहुन्छ। 16 एड भनेपछि तपाईँहरूले लगभग तपाईँहरूलाई साथीहरू 150को आसपासमा तपाईँहरूलाई क्यास कोइन मिलिहाल्नेछ। सो अब हाम्रो लास्ट एन्ड फाइनल तरिका हो refer and earn. So refer and अर्नको लागि तपाईँहरूले जो छ फेरि पनि आफ्नो प्रोफाइलको आइकनमा क्लिक गर्नुहोला। यहाँ invite friends get more rewards भनेर लेखेको होला, सो यसमा तपाईँहरूले क्लिक गर्नुहोला। सो मैले चाहिँ अहिलेसम्म 3टा फ्रेन्ड्सलाई रिफर गरेको छु र मैले चाहिँ 974 कोइन पनि अर्न गरिसकेको छु। तपाईँले हेर्न सक्नुहुन्छ मैले धेरै फ्रेन्डलाई रिफर गरिसकेको छु। तर यहाँ धेरैजना साथीहरूको step 2 not completed, step 2 not completed भनेर किन आइरहेको छ भन्दाखेरि हाम्रा यी साथीहरूले चाहिँ अकाउन्ट त क्रिएट गर्नुभयो तर अकाउन्ट जो चाहिँ एक्टिभेट गर्नु भएन। मैले भने नि 6 चोटि तपाईँहरूले स्पिन एन्ड will गर्नुभयो भने तपाईँहरूको अकाउन्ट एक्टिभेट भइहाल्नेछ। सो तपाईँहरू पनि 6 चोटि स्पिन एन्ड will गर्न नबिर्सिनु होला, तपाईँहरूको अकाउन्ट एक्टिभेट भइहाल्नेछ र तपाईँहरू जसो कोइन अर्निङ गर्न सक्नुहुनेछ। त्यसै गरी तपाईँले आफ्नो साथीभाइहरूलाई रिफर गर्नलाई चाहिँ यसरी इन्भाइट फ्रेन्ड्समा क्लिक गर्नुपर्ने हुनेछ। इन्भाइट फ्रेन्ड्समा क्लिक गरिसकेपछि यहाँदेखि कपीको अप्सन आउँछ। कपीमा क्लिक गरेर आफ्नो वाट्सएप, फेसबुक, मेसेन्जर जुन ठाउँ पनि यसलाई पेस्ट गरेर आफ्नो साथीभाइहरूलाई सेयर गरेर तपाईँहरूले कोइन अर्निङ गर्न सक्नुहुन्छ। सो तपाईँलाई कोइन कसरी मिल्नेछ भन्दाखेरि तपाईँहरूले आफ्नो फ्रेन्डको कोइन अर्निङ गरेको कमिसन पाउनुहुन्छ। जस्तै तपाईँहरूको फ्रेन्डले 1000 कोइन अर्निङ गर्यो भने तपाईँलाई 200 कोइन कमिसन बापत मिल्नेछ। सो हामीले कमिसन कोइन चाहिँ 20% छ। सो त्यसै गरी तपाईँहरूले एउटा साथीसँग म्याक्सिमम् जसो 2000 कोइनसम्म अर्निङ गर्न सक्नुहुन्छ। सो यस्तै गरेर तपाईँहरूले आफ्नो साथीभाइहरूलाई एप्लिकेसन सेयर गरेर कमिसन लिँदै आफ्नो साथीभाइहरूसँगै नै जसो यो एप्लिकेसनमा कोइन अर्निङ गर्न सक्नुहुन्छ। I hope you understand all. So आजको लागि यति नै। भिडियो अब फाइनली एन्ड भइसकेको छ। हस् त।